हेलो, हामी यतिखेर हेरिरहेका छौँ कलर कलरका माछाहरू, विभिन्न किसिमका कलरको माछाहरूलाई हामी हेरिरहेका छौँ। हामी यतिखेर छौँ भक्तपुर सल्लाघारी स्थित रहेको रानी पोखरीमा रहेका छौँ। आज घुम्दै गर्दाखेरि यस पोखरी स्थित आइपुग्यो र हामीले दृश्य हेर्न सक्यौँ। पोखरीमा यति धेरै माछाहरू रहेछ। हामी नजिकै नजिकै बसोबास गर्छौँ, तर पनि हामी यहाँ कहिले आइपुगेका थिएनौँ र आज घुम्दै गर्दा यसरी यो पोखरी स्थितमा आइपुग्यो र हेर्ने क्रममा माछाहरू निकै नै रहेछन्। पोखरीको दृश्यहरू पनि हामी हेरिरहेका छौँ। यहाँ ठुलो पोखरी रहेको छ। यो सल्लाघारी स्थित रहेको यो रानी पोखरी भनेर भनिँदो रहेछ। त्यसमा चाहिँ हामी आज यसो अवलोकन गर्ने अवसर पाइयो र हामी हेऱ्यौँ, हेर्न सक्छौँ। यो माछाहरू हामी यहाँहरूले भेटिरहनु भएको छ। यति धेरै माछाहरू रहेका छन्। यी माछाहरू पनि मान्छेको जस्तै विभिन्न किसिमका जात जातिका माछाहरू रहेका छन्। विभिन्न कलरका माछा रहेका छन्, काला गोरा जस्तै। यो कोही पहेँला छन्, कोही रातो छन्, कोही खैरे छन्, कोही सेतो छन्। माछाहरू हेर्न चाहनुहुन्छ भने यहाँहरू पनि आउन सक्नुहुनेछ माछाहरूलाई हेर्नको लागि। र यो माछाहरू पनि हेर्दाखेरि अब हामी मान्छेबाट नै केही कुराहरूको आश गरिरहेको भने हामीलाई आभास पनि हुने रहेछ, किनभने हामी नदिए उसले खाने केही हुँदैन जस्तो लाग्ने नि। त्यसो हुनाले केही खानेकुरा पनि लिएर आउनु पर्ने रहेछ। हामी चाहिँ अकस्मात यहाँ आइपुगेको हुनाले हामीले त्यति खानेकुराहरू दिन सकेनौँ, तर फेरि जाँदाखेरि हामी लिएर जाने नै छौँ र हजुरहरू पनि आउन सक्नुहुनेछ। र त्यसको नजिकै अर्को यो पोखरी रहेको छ, छेउमै नजिक नजिकै भक्तपुरमा धेरै नै पोखरीहरू छन्, नजिक नजिकै पोखरीहरू धेरै रहेका छन्। यो चाहिँ सँगसँगै जस्तो रहेको पोखरी रहेको छ। यो अर्को पोखरी रहेको छ। यसलाई चाहिँ यसले अब नगरपालिकाले सायद यहाँ हेरिरहेको छ भन्ने लाग्छ। यो पोखरीमा पनि माछाहरू छ। यसरी हामी आज हिँड्ने क्रममा दुईवटा पोखरी अवलोकन गऱ्यौँ। हजुरहरू पनि हेर्न आउन सक्नुहुनेछ। धन्यवाद।